श्री महाप्रबन्धकज्यू, नेपाल आयल निगम, बबरमहल, काठमाडौँ। विषय: पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर्ने बारे। नेपाल आयल निगमले प्रतिगमन सुरु भए यता पेट्रोलियम पदार्थमा 3 पटक मूल्यवृद्धि गरेर जनताको ढाड सेक्ने काम गरेको छ। लामो समयदेखिको कोरोना कर र लकडाउनका कारण थिलो थिलो भएका जनतालाई राहत र सहुलियत दिनुको सट्टा उनीहरूको चुलो चौकोमै वज्र प्रहार गरेर पेट्रोल, मट्टीतेल र ग्यासमा गरिएको मूल्यवृद्धि तत्काल खारेज गर्नुपर्ने मागसहित अनेरास्ववियु सङ्घर्षमा उत्रिसकेको छ। मूल्य बढाउँदा पेट्रोलियम पदार्थको स्वचालित मूल्य कार्यान्वयन निर्देशिका 2071 को हवाला दिएर बढाउने तर अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेको बेला यहाँ नघटाउने प्रवृत्ति विगतदेखि नै रहिआएको छ। एकातिर आयल निगम घाटामा रहेको भन्ने, तर अर्कोतिर करोडौं बोनस बाँड्न नछोड्ने, भ्रष्टाचार र अनियमितता र चुहावट नरोक्ने जस्ता समस्या विगतदेखि नै देखिँदै आएका छन्। जनताप्रतिको आधारभूत दायित्व जिम्मेवारीबाट च्युत भएर सरकार र सरकार नियन्त्रित निकायहरू केवल नाफा निकाल्ने व्यापारी मात्र हुन सक्दैनन्। पेट्रोलियम पदार्थको मूल्यवृद्धिले अन्य तमाम क्षेत्रमा समेत महँगी बढ्न जान्छ। दुई रङको सिलिन्डर बनाएर विद्यार्थीलाई सहुलियतपूर्ण दरमा ग्यास उपलब्ध गराउने यसअघि नै सहमति भएको विषय समेत अहिलेसम्म कार्यान्वयन गरिएको छैन। यसर्थ जनता र विद्यार्थीको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि तत्काल फिर्ता लिन र विद्यार्थीलाई सहुलियत दिने पूर्व सहमति कार्यान्वयन गर्न जोरदार माग गर्दछौँ। हाम्रो जायज मागलाई अविलम्ब सम्बोधन नगरिए थप कडा सङ्घर्षमा उत्रन बाध्य हुने बेहोरा समेत जानकारी गराउन चाहन्छौँ। रञ्जित तामाङ, सहसंयोजक। हस्तान्तरण गर्न चाहन्छु।
र विगत 3 महिनादेखि कन्टिन्यू हेर्नुहोस्, कन्टिन्यू हिसाबले मूल्य बढेको बढ्यो, बढेको बढ्यो, बढेको बढेको छ। 4 रुपियाँ बढेर आउँछ, 2 रुपियाँ हामी बढाउँछौँ, 2 रुपियाँ त लस छँदैछ। फेरि 3 रुपियाँ बढेर आउँछ, 2 रुपियाँ बढाउँछौँ, 2 रुपियाँ बढ्दैछ। र यो क्रम भनेको एउटा टाइममा त हेर्नुहोस् स्टेबल पक्कै हुन्छ। यो अहिले अन्तर्राष्ट्रिय परिस्थिति कस्तो छ भन्नु छ भने कोभिडपछि अमेरिकन कम्पनीहरू अलमोस्ट बन्द छन्, सेलको जुन अमेरिकन उत्पादनहरू अलमोस्ट बन्द छ, ओपेकले एउटा कोटा लगाइदिएको छ र सप्लाई कम छ, डिमान्ड भत्तै बढ्यो हेर्नुहोस्। र हामी कोभिडभन्दा अगाडिको स्थितिमा पुगिसक्यौँ, क्रुडको प्राइसमा 63-64 डलरको हिसाबमा भइसक्यो। तर हामीलाई राम्रो पक्ष के भयो भने अहिले डलरको कारणले यदि डलर हाम्रो घटेको छ, 122बाट 116, 16.5 जति छ, यदि डलर पनि त्यति नै भएको भए हामी कहाँ पुग्थ्यौँ होला। त्यसो भएको हुनाले संस्था बचाउने च्यालेन्ज हामीको एकातिर छ, एकातिर मूल्य बजारलाई स्टेबल गर्ने हामीसँग च्यालेन्ज छ भने अर्को संस्था बचाउने पनि हामीसँग च्यालेन्ज छ। त्यसैले यो च्यालेन्जलाई हामीले राम्ररी बुझेका पनि छौँ र यहाँहरूको जुन माग छ, यहाँहरूको जुन हामीलाई घचघच गरी काम गर्नुभएको छ, यसको लागि म यहाँहरूलाई एकदम धन्यवाद दिँदै हामी 7 रुपियाँ नोक्सानमा थियौँ सालाखाला मैले कुरा गर्दा घटाउँदाखेरि अहिले पनि पेट्रोलमा त अझै पनि 7 रुपियाँ जतिको हामीसँग नोक्सान छ भने डिजेलमा 4 रुपियाँ समथिङ पैसा, 5 भन्दा अलिकति कमी हामी नोक्सानमै छौँ। र यो कन्टिन्यू 3 महिनादेखि तपाईँलाई
तर यसमा के छ?
15 दिनमा सुन्नुहोस्, 15 दिनमा हामीलाई नोक्सान, 15 दिनको हामीलाई नोक्सान 86 करोड रुपियाँ छ अहिले। म तपाईँलाई होइन 86 करोड हामीलाई नोक्सान छ। यसमा प्रति लिटरको हिसाब गर्दा 5 रुपियाँ 83 पैसा पेट्रोलमा हामीलाई अहिले नोक्सान छ, 4 रुपियाँ 13 पैसा डिजेलमा हामीलाई नोक्सान छ प्रति लिटरमा। मट्टीतेलमा हामीलाई 20 रुपियाँ 94 पैसा फाइदा छ, फाइदाको म कुरा गर्छु। हवाई इन्धनमा हामीलाई 1 रुपियाँ 61 पैसा हामीलाई फाइदा छ। हवाई इन्धन अन्तर्राष्ट्रियमा 34 रुपियाँ 17 पैसा हामीलाई फाइदा छ भने एलपिजी ग्यासमा 295 रुपियाँ 83 पैसा प्रति सिलिन्डर नोक्सान छ यो अस्तिको बढाएपछि। हेर्नुहोस्, अब हामीलाई च्यालेन्ज दुईतिरबाट छ। अर्को के छ भने अन्तर्राष्ट्रिय हाम्रो हवाई इन्धनको हाम्रो भाउ एकदम बढिराखेका छौँ, तर खपत छैन, त्यसको बिक्री छैन, जहाजहरू चलेका छैनन्। त्यो यदि भइदिने भए पनि हामीलाई एलपिजीको नोक्सान हामी त्यो नर्मली त्यहाँबाट कभर गर्थ्यौँ। हाम्रो निगमको स्ट्राटेजी जहिले पनि के हो भने अन्तर्राष्ट्रिय हवाई इन्धनको जुन छ त्यसले चाहिँ हाम्रो ग्यासलाई क्रस सब्सिडी गर्ने हो। अब ग्यासलाई क्रस सब्सिडी गर्ने स्थिति छैन र यो बढ्दै क्रममा छ। यो फेरि के हो भने 2 महिनापछि घट्छ भनेको पनि हामी बढाउँदैन थियौँ।
बिल्कुल हामीलाई अस्वीकार्य छ। यसले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले पेट्रोलियम पदार्थको मात्रै मूल्य वृद्धि हुँदैन, यसले सबै क्षेत्रलाई प्रभावित गर्छ। यसले बजारमा महँगी बढ्छ, यसले बजारमा हरेक वस्तुको मूल्य वृद्धि हुन्छ, जसको कारणले गर्दाखेरि भर्खरै कोभिडबाट निस्कँदै गरेको हाम्रो देश, प्रतिगमनका विरुद्धमा लड्दै गरेको जनतालाई अझ बढी शास्ति दिने, अझ बढी दुःख दिने गरी ल्याइएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि हामी कुनै हालतमा स्वीकार्दैनौँ। यसभन्दा अगाडि पेट्रोलियम पदार्थको मूल्य वृद्धिको सन्दर्भमा नेपालका सबै जिम्मेवार विद्यार्थी सङ्गठनहरूले हामीले एउटा सहमति गरेका थियौँ। त्यो सहमति के थियो भने अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदाखेरि नेपालमा पनि मूल्य वृद्धि हुने, अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दाखेरि नेपालमा पनि मूल्य घट्ने भनेर हामीले स्वचालित मूल्य निर्धारण प्रणालीलाई हामीले स्वीकार गरेका थियौँ। अटो प्राइसिङ सिस्टमलाई हामीले स्वीकार गरेका थियौँ। तर आज हामीले नेपाल आयल निगमलाई हेर्दाखेरि, आयल निगमको गतिविधिलाई हेर्दाखेरि हामीले हिजो गरेको सहमति आज हामीलाई फेयर लागिरहेको छैन। किनभने अन्तर्राष्ट्रिय बजारमा यो बिचमा धेरै पटक मूल्य वृद्धि भयो होला, तर अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको अनेकौं पटक मूल्य कम पनि भयो, घट्यो पनि, तर नेपाल आयल निगमले एक पटक भन्दा बढी कहिल्यै पनि पेट्रोलियम पदार्थमा मूल्य घटाएको छैन। अन्तर्राष्ट्रिय बजारमा ओह्रालो पेट्रोलियम पदार्थको मूल्य ओह्रालो लाग्दा पनि नेपाल आयल निगमले कहिल्यै पनि नेपालमा मूल्य घटाएन, पेट्रोलियम पदार्थको मूल्य घटाएन। त्यसैले आयल निगमलाई हिजो हामीले जुन ढङ्गबाट स्वचालित मूल्य निर्धारण प्रणाली स्वीकार गरेका थियौँ, यो कुरामा आयल निगम आफै फेयर नभएको हुनाले अब हामी आयल निगमलाई भनेका छौँ, अटो प्राइसिङ सिस्टमलाई अब हामी मान्दैनौँ, हामी मान्न बाध्य छैनौँ। अन्तर्राष्ट्रिय बजारमा बढेको नाममा बढाउने तर घटेको नाममा नघटाउने यस प्रकारको नियम हामी मान्दैनौँ भनेर आयल निगमलाई भनेका छौँ। र आयल निगमलाई सँगै भनेका छौँ हामीहरूले, आयल निगममा आज पनि व्यथिति छ। पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजार बढ्दा पनि 2-4 महिना 5-7 महिना नेपालमा मूल्यलाई स्थिर राख्न सक्ने हैसियत र क्यापेसिटी आज नेपाल सरकारसँग, आयल निगमसँग छ। तर त्यो विकल्प हुँदाहुँदै त्यो विकल्पमा नगइकन आयल निगमले जति सक्दो जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि गर्ने एकमात्र बाटो देखेका छन्, एकमात्र विकल्प देखेका छन्। 48 घन्टामा पेट्रोलियम पदार्थमा बढाइएको मूल्य यदि फिर्ता भएन भने हामीहरूले भनेका छौँ, अनेरासबी यति बेला प्रतिगमनका मतियार मन्त्रीहरूको गाडी फुटाउँदै हिँडिरहेको छ। यो देशको प्रतिगमनको नाइकेलाई कालो झन्डा देखाउँदै हिँडिरहेको छ, सामाजिक बहिष्कार गर्ने निर्णय गरेको छ। हामीहरूले आयल निगमलाई भनेका छौँ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर झन्डा हल्लाउँदै बाटोमा हिँड्ने छुट हामी कुनै आयल निगमका कर्मचारीलाई दिँदैनौँ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता भएन भने प्रतिगमनका मतियार मन्त्रीहरूलाई जस्तै आयल निगमका मान्छेहरूलाई हामी छानी छानी छेकी छेकी जनताको तर्फबाट हामी आफ्नो कदम उठाउँछौँ भनेर भनेका छौँ। र हामी यो कार्यक्रमबाट भन्न चाहन्छौँ, 48 घन्टामा, आजको मितिले 48 घन्टामा हामी आयल निगमले सुन्ने गरी भन्न चाहन्छौँ, 48 घन्टामा पेट्रोलियम पदार्थको वृद्धि गरिएको मूल्य फिर्ता भएन भने हामी आयल निगमलाई यसपटक हामी देखाइदिन्छौँ। आयल निगमको मूल्य वृद्धि कुनै पनि मूल्यमा फिर्ता नगर्दासम्म हामी चुप लागेर बस्दैनौँ। सँगै आयल निगमलाई भनेका छौँ, विगतमा विद्यार्थी आन्दोलनका अगाडि आयल निगमले सम्झौता गर्यो, हामी खाना पकाउने एलपी ग्यासमा विद्यार्थीहरूलाई छुट्टै सहुलियत दिन्छौँ भनेर उहाँहरूले भन्नुभयो। आज हामीहरूले उहाँहरूलाई गएर सोधेका छौँ, कुन विद्यार्थीलाई दिइराख्नु भएको छ एलपी ग्यासमा छुट्टै सहुलियत? हामीले उहाँलाई सोधेका छौँ कि तपाईँले दिएका को विद्यार्थी हुन्, तिनको विवरण देखाउनुहोस्। यदि देखाउनुहुन्न, तपाईँले दिनुभएको छैन भने तपाईँले विद्यार्थीलाई एलपी ग्यासमा हिजो गरेको सहमति अनुसार सहुलियत नदिने हो भने अब आयल निगमसँग फेरि हामी अर्को गुलियो चिया खान, एक प्रति ज्ञापन पत्र बुझाउन र एक थान फोटो खिच्न आउँदैनौँ भनेर भनेका छौँ।
भ्रष्ट सरकार राजीनामा दे।